आज हामी तेस्रो पाठदेखि छौँ। प्रयोगका तहहरू छ। एउटै अनन्त सत्यले आज पाठ 3 मा छौँ। प्रयोगका तहहरू जीवनका विभिन्न क्षेत्रमा प्रयोग हामीले गर्छौँ। एउटै अनन्त सत्यले भन्नु खोजेको चाहिँ बाइबलमा जे सिद्धान्त दिएको छ हाम्रो जीवनका विभिन्न तह वा क्षेत्रहरूमा चाहिँ फरक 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 तरिकाले चाहिँ प्रकट हुन सक्छ। जसरी पोखरीमा ढुङ्गा हाल्दा लहरहरू केन्द्रबाट बाहिर बाहिर फैलिँदै जान्छन्, त्यसै गरी एउटै सत्य पनि व्यक्तिगत जीवनदेखि समाजसम्म फैलिँदै जान्छ। बाइबलले सबै पक्षहरूलाई समेट्न सकेको छैन नि त, होइन? समेट्न मतलब एउटा खण्डले सबै पक्षलाई के गर्छ, सम्बोधन गर्न सक्दैन। भन्नु खोजेको प्रत्येक क्षेत्रलाई चाहिँ एक एक गरेर नोट गर्न चाहिँ सक्दैन। तर के छ भन्दाखेरि त्यहाँ भएको अनन्तको सिद्धान्तलाई चाहिँ के छ भन्दाखेरि विविध पक्षहरूमा रहेर चाहिँ हामीले त्यसको प्रयोगलाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि निकाल्न सक्छौँ। जस्तै व्यक्तिगत तहमा हामीले त्यसको प्रयोगहरू गर्नु पर्यो भने चाहिँ होइन, मेरो मनलाई, मेरो सोचलाई, मेरो व्यक्तिगत आचरणलाई त्यसले कसरी प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामीले के गर्छौँ, प्रयोगमा ल्याउने काम गर्दछौँ, होइन? अथवा यो सत्यले चाहिँ मेरो व्यक्तिगत सोच र बोली र बानीलाई चाहिँ कसरी बदल्छ भन्ने कुरा कुनै पाठले चाहिँ होइन, त्यसको व्याख्यापछि हामीले त्यसको प्रयोग चाहिँ ल्याउने गर्छौँ। मेरो बोलीलाई कसरी परिवर्तन गर्ने, मेरो सोचलाई कसरी परिवर्तन गर्ने, मेरो बानीहरूलाई कसरी परिवर्तन गर्ने, होइन, कसरी बदल्ने भन्ने कुरा चाहिँ के गर्छ भन्दाखेरि प्रयोगले ल्याउन सक्छ, होइन? व्यक्तिगत तहलाई पनि छुन्छ, अर्को पारिवारिक तहलाई पनि छुँदछ। पारिवारिक तहले जस्तै श्रीमान श्रीमती छोराछोरी वा संयुक्त परिवारलाई यो वचनले कहिलेकाहीँ सन्दर्भ अनुसार ठाउँ अनुसार हामीले त्यही वचनलाई व्यक्तिगत जीवनको लागि पनि प्रयोग गर्न सक्छौँ भने त्यही वचनले हामीले के गर्न सक्छौँ, परिवारको सम्बन्धलाई कसरी असर गर्छ भनेर पारिवारिक रूपमा पनि प्रयोगमा चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई ल्याउन सक्दछौँ। अर्को मण्डली तथा सेवकाईमा, होइन, मण्डलीको सङ्गति वा सेवा क्षेत्रमा अथवा नेतृत्वमा मण्डलीले चाहिँ यसको सेवा सङ्गतिलाई कसरी बलियो बनाउँछ भन्ने कुरा पनि एउटै वचनबाट हामीले के गर्न सक्छौँ, त्यसको प्रयोगमा ल्याउन सक्छौँ। त्यसै गरी सामाजिक क्षेत्र र हामीले काम गर्ने क्षेत्रहरूमा, छिमेकीमा, सहकर्मी, समाज, विदेशमा काम गर्ने ठाउँहरूमा अथवा छौँ भने पनि त्यही परिस्थिति अनुसार समाज र कार्यक्षेत्रमा मेरो व्यवहारमा चाहिँ कसरी यसले देखिन्छ भनेर हामीले बहुआयामिक भन्छ, होइन, चौतर्फी रूपमा चाहिँ एउटा वचनले हामीले त्यसलाई व्यक्तिगत रूपमा पनि प्रयोग निकाल्न सक्यौँ, पारिवारिक क्षेत्रमा पनि हामीले प्रयोग निकाल्न सक्यौँ, मण्डलीको सेवाइमा पनि त्यही वचनले हामीले निकाल्न सक्यौँ भने सामाजिक क्षेत्रमा पनि त्यही वचनले चाहिँ हामीले के गर्न सक्छौँ, प्रयोग चाहिँ निकाल्न सक्छौँ। हामीले अस्ति व्याख्यामा हेरेको थियौँ नि, त्यसको मूल सन्दर्भ, मूल मुख्य कुरा एउटै भए तापनि प्रयोग चाहिँ के हुन्छ, चारैतिर त्यसले व्यक्तिगतलाई पनि छुन्छ, त्यसले पारिवारिक क्षेत्रमा पनि छुन्छ, त्यसले मण्डली सेवकाईलाई पनि छुन्छ, सामाजिक र समाज र कार्यक्षेत्रहरूमा पनि अरू ठाउँहरूमा पनि त्यसले चाहिँ होइन त्यसको प्रयोग चाहिँ हामीले निकाल्न सक्छौँ भनेर मैले व्याख्यामा पनि हामीले हेरिसकेका छौँ। भन्नुको अर्थ चाहिँ यदि कुनै वचन कहिलेकाहीँ चाहिँ परिवारमा गर्दाखेरि होइन त्यसको प्रयोग चाहिँ पारिवारिक क्षेत्रको लागि, विशेष गरी परिवारलाई फोकस गरेर हामीले त्यसको प्रयोग हाम्रो परिवारले चाहिँ यसरी काम गर्नुपर्छ, जस्तै प्रभुमा पढ्ने कुरा होइन, कसैलाई व्यक्तिगत रूपमा चाहिँ मानिसलाई प्रेम गर भन्ने कुरा सिकाउनु पर्यो भने त्यसको व्याख्या हामीले के गर्न सक्छौँ, प्रयोगमा चाहिँ हामीले मानिसलाई प्रेम गर्नुपर्छ, तिमीले तिम्रो क्षेत्रको मानिसलाई, तिम्रो आफन्तलाई, तिम्रो परिवारलाई, तिम्रो साथीलाई प्रेम गर्नुपर्छ भनेर हामीले भन्न सक्यौँ। अब त्यही वचन हामीले फेरि के अरे प्रेम गर भन्ने कुरा परिवारमा बोल्दैछ भने हाम्रो परिवारले के गर्नु पर्यो, हाम्रो छिमेकीहरूलाई प्रेम गर्नु पर्यो, हाम्रो परिवारहरू प्रेमको जगमा उभिएको हुनु पर्यो भनेर हामी त्यसलाई के गर्न सक्छौँ, परिवार पारिवारिक सन्दर्भमा पनि त्यो कुराहरू हामीले ढाल्न सक्यौँ। मण्डलीमा पनि हामीले त्यही वचनलाई गर्नु पर्यो भने के हो, हाम्रो मण्डलीले के गर्नु पर्यो, सबैजना मिलेर एक अर्कालाई प्रेम गर्नुपर्छ भनेर हामीले मण्डलीमा परिस्थिति अनुसार विविध विविध क्षेत्रमा बहुआयामिक भन्छ होइन, यो शब्द याद गर्नुहोस्, सबैतिर चारतर्फी चौतर्फी रूपमा चाहिँ हामीले त्यो प्रयोगलाई चाहिँ के गर्न सक्यौँ, एउटै वचनबाट चाहिँ प्रयोग गर्न सक्यौँ। त्यस कारणले गर्दाखेरि यसको तहहरू चाहिँ विविध हुन्छ है। अझै उदाहरणबाट हामीले हेऱ्यौँ।
यो उदाहरण हामीले पहिले पनि हेरेका छौँ। जस्तै मत्ती 7:24-27 चट्टानमाथि घर बनाउने कुरा के भएको छ भन्दाखेरि यहाँनिर विशेष गरी यसको मुख्य केन्द्रीय सत्य अथवा मूल मुख्य विषय चाहिँ के हो भन्दाखेरि वचन सुन्नु मात्रै पर्याप्त छैन, त्यसलाई पालन गर्नु नै साँचो आत्मिक जग हो भन्ने कुरा हो खास त्यसको, होइन। परमेश्वरको वचन सुनेर मात्रै हुँदैन, यसलाई पालन पनि गर्नुपर्छ भन्ने नै यसको मुख्य मुख्य विषय भए तापनि अब यसलाई हामीले प्रयोगमा के गर्नु पर्यो भन्दाखेरि हामीले के गर्न सक्यौँ, परमेश्वरको वचन पढ्ने मात्र होइन, त्यसमा आज्ञा, त्यसमा भएको आज्ञा, उहाँको आज्ञालाई चाहिँ हामीले व्यक्तिगत जीवनमा उतार्न सक्नु पर्यो। वचनलाई सुनेर मात्र होइन, हामीले त्यसको आज्ञालाई पनि पालन गर्नु पर्यो, त्यो कुरालाई पालन पनि गर्नु पर्यो भनेर व्यक्तिगत रूपमा त्यसले चलाइयो भने अब पारिवारिक क्षेत्रमा हाम्रो परिवार चाहिँ जसरी होइन, परिवारको जग चाहिँ हामीले के गर्नु पर्यो, परमेश्वरको प्रेममा जग बसाल्नु पर्यो, क्षमा दिने कुराहरूमा बसाल्नु पर्यो। पारिवारिक द्वन्द्व, अमेलता, बेमेलता आउँदाखेरि पनि हामीले के गर्नु पर्यो, हामी चाहिँ उहाँको वचनमा स्थिर भएको हुनु पर्यो, होइन। हाम्रो मण्डली परिवार चाहिँ त्यो जगमा उभिएको हुनु पर्यो भनेर हामीले त्यसलाई पारिवारिक क्षेत्रमा पनि लगाउन सक्यौँ। परिस्थिति कुन ठाउँमा बोल्दै हुनुहुन्छ है, एउटै वचनले त्यो परिस्थिति अनुसार हामी त्यसको प्रयोग निकाल्न सक्यौँ है। जस्तै कुनै सान्त्वनाको सङ्गति भइरहेको छ होइन, त्यहाँनिर वचन कस्तो प्रकारको प्रयोग निकाल्ने भन्दाखेरि त एकले अर्कालाई ढाडस दिने खालको निकाल्नु पर्यो होइन, एकले अर्कालाई ढाडस निकाल्नु पर्यो। अब हामीले वचन निकालेको त्यही ठाउँबाट हो। अब ढाडस निकाल्नको लागि त एउटै मात्रै पद, ढाडस निकाल्नुको लागि हामीले खोजेको जस्तै कुरा त सायद बाइबलमा हामीले कहिलेकाहीँ नपाउन सक्छौँ। तर के गर्न सक्छौँ भन्दाखेरि बाइबल कुनै पनि एउटा खण्डलाई त्यही सन्दर्भ अनुसार सन्दर्भलाई व्याख्या गरेर, सही व्याख्या गरेर त्यसको प्रयोगलाई चाहिँ हामीले के गर्न सक्यौँ, त्यहाँको लागि चाहिँ हामीले प्रयोग गर्न सक्यौँ है। मण्डली सेवकाईको क्षेत्रमा पनि त्यस्तै कुराहरू लाग्यो। यदि मण्डलीको जग, हाम्रो मण्डलीको होइन जग चाहिँ, विश्वासको जग चाहिँ केमा हुनु पर्यो, ठुलो भवनहरूमा होइन, ठुल्ठुलो कुराहरूमा होइन, होइन ठुला ठुला सेमिनार हल यो यी कुराहरूमा होइन, तर हामी चाहिँ के हुनु पर्यो, मण्डली सानै भए पनि हामी चाहिँ हाम्रो आत्मिक विश्वास चाहिँ बलियो छ भने हामी त्यही विश्वासको जगमा चाहिँ हाम्रो जीवनलाई बसाल्न सकेको खण्डमा परमेश्वरले चाहिँ सानो समस्या आइपर्दा, मण्डलीमा समस्या आइपर्दा, आँधी आइपर्दा हामी के गर्न सक्दैनौँ, टुट्न फुट्न सक्दैनौँ, हो नि है। मण्डलीमा चाहिँ मण्डली नटुट्नको लागि, मण्डली चाहिँ एकतामा बस्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यही मत्ती 7 अध्यायलाई हेर्ने हो भने आँधी आउँदा पनि टुट्दैन होइन, बाढी आउँदा पनि टुट्दैन। भन्नुको अर्थ के हो, यदि हामीले साँचो विश्वास चाहिँ परमेश्वरमा राखेर होइन, आफ्नो स्वार्थलाई बाहिर राखेर प्रेमपूर्वक एकले अर्कालाई समेटेको खण्डमा, प्रेमपूर्वक एकले अर्कालाई क्षमा दिएको खण्डमा, प्रेमपूर्वक एकले अर्कालाई के गरेको खण्डमा, उच्च आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठानेको खण्डमा, तब हाम्रो मण्डली एकता हुन्छ नि त। अनि त्यो एकताको जग चाहिँ कहाँबाट आयो भन्दाखेरि परमेश्वरको वचनबाट आयो। परमेश्वरको जगमा विश्वासमा अडिएको मण्डली चाहिँ सानोतिनो विवाद आउँदा होइन, कन्फ्लिक्टहरू आउँदा, द्वन्द्व पर्दाखेरि चाहिँ टुट्दैन भन्ने खालको ठ्याक्कै प्रयोग चाहिँ हामीले के गर्न सक्छौँ, त्यहाँनिर ल्याउन सक्छौँ। अब त्यसको लागि हामीले के गर्ने भन्दाखेरि एकले अर्कालाई माया गर्ने, एकले अर्कालाई क्षमा गर्ने, एकले अर्कालाई श्रेष्ठ ठान्ने होइन, एकले अर्काको के गर्ने, आफूलाई भन्दा अरूलाई आदर गर्ने होइन, एकले अर्कालाई चाहिँ सहायता गर्ने कुराहरू हुनसक्छ, एकले अर्कालाई चाहिँ विविध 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 कुराहरू आउन सक्छ है। प्रयोगमा चाहिँ यसरी हामीले प्रयोगमा ल्याउन सक्दछौँ। अब त्यही वचनले हामीले फेरि सामाजिक क्षेत्रमा अथवा विदेशमा काम गर्नेहरूसँग चाहिँ हामीले बोल्नु पर्यो भने त्यही वचन व्याख्या हामीले त्यही अनुसारको गर्छौँ। तर अब हामीले त्यसको प्रयोग कसरी ल्याउँछौँ भन्दाखेरि कठिन आर्थिक परिस्थिति हुँदाखेरि पनि कार्यक्षेत्रको दबावमा परी इमान्दारीको चट्टानमा चाहिँ हामी के गर्नु पर्यो, इमान्दारी रहने, अथवा भन्नु खोजेको चाहिँ कुनै पनि खराब परिस्थिति आउँदा पनि होइन, आर्थिक दबावमा आइपर्दाखेरि पनि हामी चाहिँ इमान्दारी हुनु पर्यो, किनकि हाम्रो विश्वासको जग चाहिँ केमा होइन, परमेश्वरमा हामीले बसाल्नुपर्छ, कुनै अन्य कुरामा राख्नु हुँदैन भनेर यसरी चौतर्फी रूपमा चाहिँ हामीले एउटा सिद्धान्तलाई चाहिँ के गर्न सक्छौँ, प्रयोगमा मात्रै है। प्रयोग व्याख्या चाहिँ फेरि त्यो तरिकाले गर्नु थाल्यो भने समस्या हुन्छ। अब हामीले के गर्ने भन्ने कुरामा प्रयोगमा चाहिँ हामीले यसरी ती कुराहरू ल्याउन सक्नुपर्छ है। नेपाली सांस्कृतिक सन्दर्भमा ध्यान दिनुपर्ने कुराहरू के छ? नेपाली समाजमा प्रायः संयुक्त परिवार, सासू ससुरा दाजुभाइ सँगै बस्ने प्रचलन छ।
होइन, पारिवारिक प्रयोग गर्दा चाहिँ वास्तविकतालाई जहिले पनि ध्यान दिनु पर्यो। भन्नु खोजेको चाहिँ सकेसम्म सबैलाई समेट्ने तरिकाले चाहिँ हामीले के गर्नु पर्यो, प्रयोग ल्याउँदाखेरि सबैलाई समेट्ने किसिमको। एउटा परिवारमा बोल्नुभयो तपाईँले हाम्रो के अरे तिमोथीको पुस्तकबाट होइन, एफिसीको पुस्तकबाट चाहिँ परिवारको विषयमा बोल्दाखेरि बाउहरू चाहिँ घरको अगुवा हो भन्ने कुरालाई मात्रै समेटेर होइन, बाउकै विषयमा मात्रै बढी बढाइ गर्नुभयो, छोरै मान्छेको विषयमा मात्रै बढी बढाइ गर्नुभयो भने के आयो भन्दाखेरि समस्या आयो होइन, सबैभन्दा ठुलो त बाउ नै हो भन्ने खालको अर्थ जान्छ। तर त्यसलाई के गर्नु पर्यो, समस्त परिवारलाई समेट्नको लागि अब हामीले के गर्नु पर्यो, अरू त्यही अनुसारको वचनलाई पुरा समेटेर त्यसको प्रयोगका लागि चाहिँ अब बाउले गर्ने कर्तव्य के हो, आमाले गर्ने कर्तव्य के हो, छोराछोरीले गर्ने कर्तव्य के हो भन्ने कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, समेट्नुपर्छ। कुनै पनि एउटा वचनले चाहिँ एउटा व्यक्तिलाई मात्रै उचाल्ने काम चाहिँ गर्नु भएन है, अथवा त्यसको प्रयोग चाहिँ हामीले ल्याउनु भएन। धेरै विश्वासी वैदेशिक रोजगारीहरूमा खाडीहरू तथा अन्य युरोप मुलुकहरूमा छन्। सामाजिक कार्यक्षेत्र तहको प्रयोगमा यो परिस्थिति पनि सम्बोधन गर्न सकिन्छ। भन्नु खोजेको कुनै पनि वचनहरू बोल्दै गर्दाखेरि त्यो चाहिँ परिवारको लागि पनि त्यही वचनले प्रयोग ल्याउन सकियो, समाजको लागि पनि त्यो वचनलाई प्रयोगमा ल्याउन सकियो, अब विदेशमा रहेका अरू व्यक्तिहरूलाई पनि त्यो वचनले चाहिँ हामी के गर्न सक्यौँ, समेट्न सक्यौँ, अथवा प्रयोगले चाहिँ हामीले समेट्न सक्दछौँ है। अर्को चाडपर्व र सामाजिक पारिवारिक कार्यक्रमहरूमा विवाह, व्रतबन्ध, दसैँ, तिहार जस्ता पारिवारिक भेलाहरू विश्वासीले आफ्नो विश्वास कसरी जोगाउने भन्ने कुरा पनि यही तहमा भर पर्छ। बाइबलमा दसैँको विषयमा त लेखेको छैन, दसैँ नमान्न त भनेको छैन होइन, तिहार नमान्नु पनि भनेको छैन, अथवा संसारको अरू कुनै चाडपर्वहरूमा चाहिँ भाग नलिनु भनेर त स्पष्ट रूपमा हाम्रो नेपाली सन्दर्भमा त कुनै कुराहरू लेखिएको त छैन कि लेखिएको छ? छैन नि होइन, कि भेट्नु भएको छ। हामीले त्यस्तो विशेष परिस्थितिलाई समेट्नको लागि अथवा प्रयोगमा ल्याउँदाखेरि व्यावहारिक रूपमा त्यसलाई प्रयोग गर्दाखेरि हामीले के गर्न सक्नु पर्यो भन्दाखेरि चाहिँ त्यहाँका अनन्त सिद्धान्तलाई चाहिँ अब अहिलेको परिस्थितिमा हामीले के गर्न सक्छौँ, हामीले किन नगर्ने होइन, यस्तो कुराहरूबाट चाहिँ हामी किन जोगिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि प्रयोगमा चाहिँ सम्बोधन गर्न चाहिँ सक्नुपर्छ है। नत्र बाइबलमा कहाँ लेखेको छ भनेर चाहिँ के हुन थाल्छ, त्यहाँ प्रश्नहरू आउन थाल्छ है। त्यस कारणले गर्दा सांस्कृतिक पक्षलाई पनि ध्यान चाहिँ दिनुपर्छ है। मैले भने के अरे प्रयोगका तहहरू चाहिँ चौतर्फी क्षेत्रमा चाहिँ हामीले ध्यान दिन सक्नु पर्यो। चौथो पाठमा हामी सामान्य समस्याहरू त्रुटि कहाँ आइपर्छ भन्दाखेरि र त्यो त्रुटिहरूबाट बस्ने उपाय पनि हामी हेरौँ है त। छवटा सामान्य त्रुटिहरू छन्। पहिलो चाहिँ के छ, नैतिकवाद, मोरालिजम भन्छ है। बाइबलको कथाहरूलाई चाहिँ ख्रीष्ट र सुसमाचारको काम नझिकिकन अथवा नभनिकन यसलाई चाहिँ केवल नैतिक पाठ मात्रै सिकाउनु। तपाईँले यस्तो प्रवचनहरू सुन्नु भएको छ होला धेरैचोटि, जसलाई चाहिँ घटनाहरूबाट नैतिक पाठहरू मात्रै सिकिन्छ। एकचोटि केपी शर्मा ओलीले बाइबलको एउटा सोलोमनले गरेको न्यायको विषयमा होइन एउटा टेलिभिजन कार्यक्रममा इन्टरभ्यूमा चाहिँ भने, सोलोमनले गरेको एउटा न्यायको विषयमा तपाईँले पनि सुन्नुभयो, धेरै वाह वाही पाए, बाइबलबाट त प्रचार गर्यो होइन, बाइबलको कुराहरू भन्यो भनेर धेरै हाम्रै विश्वासीहरूले पनि सेयर गर्नुभयो। तपाईँहरूमध्येमा तीमध्येमा सेयर गर्ने तपाईँहरू पनि हुनुहुन्छ होला, कतिजना आमेन लेख्ने पनि हुन सक्नुहुन्छ है। तर उसले त प्रचार त गर्यो, त्यहाँ भएको विवरण त बतायो, तर उसले त्यहाँनिर सिकाउनुको पछाडिको उद्देश्य के परमेश्वरको विषयमा बताउनु थियो त? थिएन नि होइन। के थियो तपाईँलाई लाग्छ परमेश्वरको विषयमा उसले बताउन खोजेको हो त्यो विषयबाट? हो कि पनि होइन। उसले त्यहाँबाट के भन्न खोजेको? नैतिक शिक्षा दिन खोजेको है। हामी एकचोटि वचनलाई प्रचार गर्दा अथवा प्रयोग निकाल्दाखेरि चाहिँ धेरैचोटि हामी नैतिक शिक्षालाई मात्रै के गर्छौँ होइन, ध्यान पुऱ्याउँछौँ अथवा नैतिक शिक्षालाई मात्रै हामी चाहिँ जोड दिने काम गर्दछौँ। हामीले यो गर्नु हुँदैन, हामीले त्यो गऱ्यो भने समाजमा यसरी बस्नुपर्छ। एकजना विश्वासी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। उहाँ चाहिँ कस्तो खाले हुनुहुन्थ्यो भन्दाखेरि जब हामी प्रार्थना गर्न अथवा भेटघाट गर्न जान्थ्यौँ अनि उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि खालि सोसियलिजम सोसियलिजम भन्नुहुन्थ्यो क्या। सामाजिक कार्य, विश्वासी हुनु भनेको चाहिँ सामाजिक कार्यमा सहभागी हुनु, अथवा परमेश्वरले चाहिँ गरिब दुखीहरूलाई सहायता गर्नुभयो, यो सङ्गति भनेको चाहिँ गरिब दुखीलाई सहायता गर्ने ठाउँ हो। सोसियलिजम भन्नुहुन्थ्यो क्या, त्यो पनि हो। तर त्यो भन्दा पनि ठुलो कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनबाट चाहिँ नैतिक शिक्षालाई मात्रै जोड दिनु भनेको चाहिँ त्यहाँभित्रको आत्मालाई चाहिँ होइन, त्यहाँको उद्देश्यलाई चाहिँ हामीले के गर्नु हो, बाहिर राख्नु हो। यस कारणले गर्दाखेरि मैले सुरुमा पनि भनेको थिएँ तपाईँहरूलाई, परमेश्वरको वचनको कुनै पनि सिद्धान्त शिक्षा आउँदै गर्दाखेरि त्यसमा हामीले नभुल्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि त्यहाँबाट चाहिँ ख्रिस्टको काम र ख्रिस्टको बढी बढाइ र ख्रिस्टको राज्यमा बढ्नुपर्ने कुराहरू नै पहिलो प्राथमिकता चाहिँ हुनुपर्दछ है। नैतिक शिक्षाको लागि मात्रै होइन, संसारको ठुलै प्रोफेसरहरू, यो दार्शनिकहरू होइन, ठुला ठुला पढेका विद्वानहरूले बाइबल पढेका छन् नि त होइन। तर उनीहरूले के गर्छन्, रेफरेन्स के को लागि लिन्छन् भन्दाखेरि जसै यो हाम्रो संसारिक अन्य धर्मावलम्बीमा पनि विशेष गरी अरू तपाईँले मानिसहरू ल्याउनु हो भने उनीहरूले रेफरेन्स कुनै पनि आफ्नो धर्मशास्त्रको रेफरेन्स लिँदाखेरि होइन, परमेश्वरको आराधना गर्नुपर्छ, ईश्वरको आराधना गर्नुपर्छ भन्ने खालको रेफरेन्स लिँदैन, त्यो उद्देश्य राखेको हुँदैन। उनीहरूले के गर्छ, हामीलाई गीताले अथवा कुरानले अथवा या त हाम्रो धर्मशास्त्रले एकचोटि चाहिँ यसले यस्तो यस्तो गरेको थियो, त्यही कारणले गर्दा यस्तो यस्तो हुन्छ है भनेर एउटा नैतिक शिक्षा मात्रै उनीहरूले रेफरेन्स लिइरहेको हुन्छ। यदि हामीले पनि बाइबलका सही कुराहरूलाई चाहिँ नैतिक रूपमा मात्रै हामीले के गर्यौँ, प्रचार गर्न थाल्यौँ भने, अथवा सामाजिक कुराहरू नैतिक कुराहरूलाई मात्रै हामीले जोड दिन थाल्यौँ भने त्यहाँभित्रको मूल सिद्धान्त चाहिँ हामीले बिर्सी पठाउँदछौँ। यस कारणले गर्दा यहाँनिर उदाहरण पनि दिएको छु, दाउद र गोलियतको कथालाई चाहिँ समस्यासँग चाहिँ लडेर बढ्नुपर्छ भनेर मात्रै सिकाउन थाल्यो भने चाहिँ अति नैतिक हुन्छ नि होइन, मोरालिजमतिर चाहिँ हामी जान्छौँ। तर त्यसको लागि हामीले के गर्नु पर्यो, ठुलो कसलाई बनाउनु पर्यो भन्दाखेरि परमेश्वरलाई। परमेश्वरले चाहिँ आफ्नो जनहरूसँग चाहिँ उहाँ साथमा हुन्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई चाहिँ सबैभन्दा ठुलो हाइलाइटमा चाहिँ हामीले राख्नु पर्यो है। पाउलबाट प्रचार गर्दै गर्दाखेरि अथवा गोलियत दाउदको विषयबाट प्रचार गर्दै गर्दाखेरि त्यहाँ त येशू हुनुहुन्थेन नि होइन, येशू त प्रत्यक्ष रूपमा हुनुहुन्थेन। तर हामीले के गर्नु पर्यो भन्दा त्यहाँनिर पनि येशूलाई चाहिँ के गर्न सक्नु पर्यो, देख्न सक्नु पर्यो। मैले सुरुमै भने बाइबल चाहिँ येशूको पुस्तक हो। होला त्यहाँनिर दाउद पनि छ, होला त्यहाँ अब्राहम पनि छ, होला त्यहाँनिर सिम्सोन पनि छ, होला त्यहाँनिर यर्मिया पनि छ, इजिकियल पनि छ। इजिकियलमा येशू छैन भन्दैमा, येशू लेखेको छैन भन्दैमा त्यो पुस्तक चाहिँ इजिकियलको होइन, त्यो पुस्तक चाहिँ कसको हो, येशूको नै हो। मैले उदाहरण पनि दिएको थिएँ, कुनै पनि एउटा पुस्तकमा अथवा हरिवंश आचार्यले लेखेको पुस्तकमा चाहिँ को पनि हुन्छ, यता मदन कृष्ण पनि हुन्छ होइन, उसको आफ्नै श्रीमतीको नाम पनि होला। अथवा विनोद चौधरीले लेखेको पुस्तकमा चाहिँ वाइवाई चाउचाउको पनि नाम होला, फ्याक्ट्रीको पनि नाम होला, आफ्नो श्रीमतीको नाम होला भन्दैमा त्यो पुस्तक चाहिँ वाइवाईको चाहिँ होइन, त्यो विनोद चौधरीको नै हो भन्दै गर्दाखेरि बाइबल केवल येशू, यहाँबाट हामीले येशूलाई, परमेश्वरलाई चाहिँ देख्न सक्नुपर्छ। नत्र भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि होइन, त्यहाँ चाहिँ त्यहाँका व्यक्ति र त्यहाँका कुराहरूलाई मात्रै हाइलाइट गरेर अगाडि बढायौँ भने चाहिँ त्यसलाई चाहिँ नैतिकवादतिर चाहिँ हामी जाने गर्छौँ, जुन चाहिँ एकदमै खतरा हो है। अर्को नियमवाद, सांस्कृतिक पक्षलाई चाहिँ अन्तिम अनन्त सत्य बनाइदिनु। जस्तै पहिलो कोरिन्थी 11 अध्यायमा अस्ति पनि हामीले हेऱ्यौँ, स्त्रीहरूले चाहिँ शिरलाई चाहिँ ढाक्ने कुराहरू छ। अनि विशेष गरी त्यतिखेरको सन्दर्भ अनुसार चाहिँ यी कुराहरू गरिएको थियो। तर अब हामीले के भन्छौँ, विश्वासी भइसकेपछि पहिलो कोरिन्थी 11 अध्यायले भने जस्तो चाहिँ अब हामीले के गर्नु पर्यो, सबैजनाले शिर ढाक्नु पर्यो, शिर ढाक्नै पर्छ, शिर नढाके चाहिँ तपाईँको प्रार्थना परमेश्वरले सुनवाई गर्नुहुन्न भन्ने खालको के गरिन्छ, नियम कानुन चाहिँ बनाइन्छ है। त्यस्तै बनाउन थालियो भने त यहाँ के हुन्छ, पवित्र चुम्बन गर्नु बित्तिकै, सङ्गति सक्नु बित्तिकै त जयमसी हुँदैन होइन, हरै हुन थाल्छ। त्यस्तै गर्न थाल्यो भने के हुन्छ, आँखाको बदला आँखा भनेर हामीले पुरानो नियमलाई हेऱ्यौँ होइन, आँखाको बदला आँखै हुन थाल्छ। अथवा नयाँ नियमका यस्ता कतिवटा कुराहरू छन्, त्यो चाहिँ किन लेखियो भन्दाखेरि चाहिँ त्यतिखेरको परिस्थितिलाई सम्बोधन गरिएको थियो। त्यस कारणले गर्दाखेरि त्यतिखेरको परिस्थितिलाई छुट्याएर अब अहिले चाहिँ के हो त भन्दाखेरि हाम्रो शिर ढाक्नु भन्दा पनि होइन, परमेश्वरलाई आदर गर्नुपर्ने कुराहरू हो भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यसलाई हामीले कुनै पनि के गर्नु भएन, अनन्त जस्ताको तस्तै कानुन चाहिँ को रूपमा चाहिँ निर्माण गर्नु भएन। फेरि यो भन्दै गर्दाखेरि के बाइबलबाट कानुन हुँदैन त भन्दाखेरि हुन्छ, जस्ताको तस्तै सबै कुराहरू चाहिँ जस्ताको तस्तै के गर्दैन, अहिलेको परिस्थितिमा लागु हुँदैन। नत्र भने त मैले अस्ति भने प्रकाशको पुस्तकमा युद्धमा चाहिँ के छ अरे, तरबारहरू प्रयोग गरिएको छ। अब अहिलेको जमानामा चाहिँ तरबारहरूतिर जानुपर्छ, हामीले बाइबललाई मान्नुपर्छ। के अरे बन्दुकको लडाइँ चाहिँ हाम्रो लागि होइन बाइबल विरुद्धको, तर के हो हाम्रो लडाइँ चाहिँ तरबारको चाहिँ मात्रै सही हो भन्ने खालको किसिमको होइन हाम्रो सिद्धान्त बुझाइ चाहिँ हुन थाल्दछ। त्यस कारणले गर्दाखेरि के हुनु भएन भन्दाखेरि नियमवादमा चाहिँ लिगलिजममा चाहिँ हामी होइन यसलाई बनाउन चाहिँ भएन। अर्को सन्दर्भविहीन प्रयोग, मूल सांस्कृतिक कार्यलाई सोझै नकल गर्नु, लगभग लगभग एउटै एउटै छ होइन। त्यसमुनिको सिद्धान्तलाई आजको संस्कृतिमा सिधा तरिकाले भन्नु, अघि भने जस्तै यही पहिलो कोरिन्थी 11 अध्यायलाई नै बुझ्नु भने बुझ्नुहुन्छ, अथवा रोमीको यो कुरालाई पनि तपाईँले बुझ्न सक्नुभयो होइन। हामीले के गर्नु भएन, सन्दर्भविहीन प्रयोग पनि गर्नु भएन, आजको सन्दर्भमा ढाल्नु पर्यो। त्यसो भने त रोटीले मात्र मानिस बाँच्दैन भन्दाखेरि भात खानु चाहिँ होइन, हामी चाहिँ रोटी खानुपर्छ। बाइबलले रोटी मात्रै खानु भनेको छ, रोटीले मात्रै बाँच्दैन भन्नुको अर्थ रोटी खानुपर्छ भनेर हो भनेर हामीले त्यसलाई त्यसरी बुझ्न थाल्दछौँ। अनि अर्को कुरो दोष देखाउने मात्र प्रयोग, यो सबैभन्दा डरलाग्दो है। एकजना कोही व्यक्तिले भनेको छ इसाईहरूलाई, क्रिस्चियनहरूलाई सजिलो छ, कोही व्यक्तिदेखि रिस उठेको छ भने सिधै अगाडि बोल्यो, वचन एउटा बोलिदियो, भन्नु परेका कुराहरू ड्याङ ड्याङ लाएर तिर हान्न थाल्छ है। कसैको कुनै कुराहरू मन परेको छैन, अगाडि जाने, एउटा वचन बोलिदिने अनि दिएको छ दिएको छ होइन। के ल्याउँछ त्यसले भन्दाखेरि राम्रो गर्छ। तपाईँ र मेरो कमजोरी छ र मेरो कमजोरीलाई चाहिँ तिर हानेको छ हानेको छ। अब कहिलेकाहीँ लाग्नु त ठिकै हो, वचन दुई धारे तरबार पनि हो होइन, तर उद्देश्य के हो भन्ने कुराहरू मैले प्रचार गर्दै गर्दाखेरि कमसेकम कोही व्यक्ति चाहिँ दृष्टिकोणमा आएर उसलाई मैले हान्दैछु भने त्यो चाहिँ एकदमै खतरा हो होइन। यसलाई एकदम मैले ठिक पार्छु, अरू बेला त भन्न सक्दिनँ, वचन बेला त सुन्छ सबैले होइन, अरूले त सुन्दैन, प्रतिवाद गर्छ अरू बेला त। वचन बोलेर सही मौका हो भनेर तिर दिएको छ दिएको छ गर्न थाल्यो भने त्यो चाहिँ एकदमै खतरा हो। त्यस कारणले गर्दा हामीले यो व्याख्यात्मक प्रचारले के पनि गर्छ भन्दाखेरि त्यहाँको सन्दर्भ सबैलाई हेरेर राम्रोसँगले प्रचार गर्दाखेरि कोही व्यक्तिलाई सिधै भन्दैन, तर वचनले के भन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट आउने भएको कारणले गर्दाखेरि यो व्याख्यात्मक प्रचार एकदमै ब्यालेन्स हुन्छ। यहाँ जे छ त्यही प्रचार गर्ने, अन्य कुराहरू लिएर आउँदैन है। त्यस कारणले गर्दाखेरि प्रयोगमा ल्याउँदाखेरि पनि अरूलाई दोषी महसुस गराउने होइन, अनुग्रह परमेश्वरको प्रेमलाई चाहिँ ढाकिदिने, तर यसलाई चाहिँ यस्तो गल्ती चाहिँ देखोस् भन्ने हिसाबले मात्रै प्रयोग ल्याउन थाल्यो भने चाहिँ त्यसले के गर्छ, वचन जीवित हुँदैन, उसको जीवनमा उसले त्यो वचनले काम गर्दैन, उसलाई झन् रिस उठ्छ होइन, झन् नरमाइलो लाग्न थाल्छ, उसलाई झन् अझै विश्वास झन् विश्वासबाट के गर्छ, टाढा बनाइदिन्छ। यस्तो टाढाबाट पनि हामी के हुनुपर्छ, होसियार हुनुपर्छ। जे बोले पनि मलाई नै भने होइन, मलाई नै ताकेर भनेको, यसले चाहिँ मलाई नै भन्यो, सुरुदेखि मलाई भन्यो। त्यस्तो अवस्थामा पनि हामीले फेरि आफूलाई जाँच गर्नुपर्छ। यदि वचन आउँदैछ भने हामीले त्यसको सही कुराहरू सुनेर यदि यसले मेरो जीवनमा काम गर्दैछ, मलाई लागिरहेछ भने परमेश्वर मसँग बोल्दै हुनुहुन्छ भन्ने स्वीकार पनि हामीले गर्न सक्नु पर्यो होइन। म यो कुरामा चाहिँ म कमजोर छु भन्ने कुरालाई हामीले स्वीकार गर्न सक्नु पर्यो। तर त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ हामीले कसरी प्रचार गर्दैछौँ, हामीले कसलाई हेरेर प्रचार गर्दैछौँ। कोही मान्छे मलाई मन परिरहेको छैन, उसलाई चाहिँ दोष देखाउनलाई, उसको कमजोरी देखाउनलाई होइन, उसको कुरालाई सम्झेर, उसले दिएको चोटलाई सम्झेर आफ्नो भडास पोख्ने भन्छ नि, भडास पोख्ने माध्यम वचनमा बनाइरहेको छ भने त्यो एकदमै खतरा हो। त्यसले न त बोल्ने मान्छेलाई आशिष दिन्छ, नत्र सुन्ने मान्छेलाई आशिष दिन्छ। तर वचनले जे भनिरहेको छ त्यो भन्दै गर्दाखेरि हामीलाई ती कुराहरूले छुएको छ भने त्यसमा हामीले के गर्नु पर्यो, होइन, हामी आफै पनि नम्र भइकन उहाँको वचनलाई स्वीकार पनि गर्न सक्नुपर्छ। पाँचौँ चाहिँ अस्पष्ट प्रयोग। अस्ति पनि हामीले यो हेऱ्यौँ नि होइन, थप विश्वासी बन्नुहोस्, राम्रो असल विश्वासी बन्नुहोस् भन्नुभन्दा भनेर मात्रै छोडिदिने, हामीले प्रेम गर्नुपर्छ भनेर मात्रै छोड्ने होइन। हामीले एकले अर्कालाई के गर्नुपर्छ, हामी सबै मण्डली चाहिँ अगाडि बढ्नुपर्छ, सुसमाचार प्रचार गर्नुपर्छ मात्रै भन्ने, तर कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ नसिकाउनु होइन। त्यो चाहिँ के भएन, अस्पष्ट भयो होइन, त्यो ठोस कुराहरू मात्रै छोडिदियो। भात खानुपर्छ भनेर चाहिँ के अरे धानबारीमा लगेर छोडिदियो जस्तो भयो होइन। धान कहिले भात नपकाएको मान्छेलाई, यो यता भनौँ न रोटी मात्रै खाने मान्छेलाई हामी भात खानुपर्छ भनेर धानबारीमा लगेर छोडिदियो भने के हुन्छ, त्यो धानलाई कहाँबाट घाँसै घाँस हुन्छ, कहाँबाट त्यो धान निस्किन्छ, कसरी धान बनाउने होइन, कसरी चामल पकाउने पनि सिकाउनु पऱ्यो नि त होइन। राम्रोसँगले हामीले पकाउनु पऱ्यो भने के हुन्छ, धानमा लगेर कुटेर यसलाई यसरी कुटिन्छ, यहाँबाट चाहिँ चामल बन्छ, चामल बनेपछि चाहिँ यसलाई यसरी निफन्नुपर्छ, अनि यसरी यसलाई चाहिँ यसरी पकाउनु पर्छ, अनि यस्तो बन्छ, अनि यसरी खाने भनेर सिकायो भने त त्यो मान्छेले सिक्ने हो खानु है। वचनलाई पनि के हुनु पर्यो, प्रयोग गर्दाखेरि चाहिँ स्पष्ट हुनु पर्यो। हामीले यो गर्ने भन्दाखेरि कसरी गर्ने भन्ने कुरा पनि सिकाउनु पर्यो। यो ट्युटोरियलहरू हुन्छ नि, तपाईँले कतिजनाले गीतहरू सुन्नुहुन्छ, गीतहरूको म्युजिकहरू निकाल्नुहुन्छ, ट्युटोरियल हेर्छौँ नि हामी कहिलेकाहीँ होइन, गीत कसरी गाउने, कुनमा कुन कर्ड लाग्छ, कसरी कर्ड लाग्छ, हो त्यो ट्युटोरियल पनि हामीले दिनु पर्यो। हो यसरी गर्ने, यसरी गर्ने, यहाँबाट त्यहाँ जाने भनेर हामीले प्रयोगमा चाहिँ त्यसरी हामीले स्पष्ट दिएको खण्डमा के हुन्छ, स्पष्ट प्रयोग चाहिँ जान्छ अनि वचन जीवित तरिकाले हामी प्रयोग गर्न सक्छौँ। अर्को एकहोरो प्रयोग, प्रयोगलाई चाहिँ केवल एक व्यक्तिगत पाटोमा मात्रै सीमित राख्नु भनेको चाहिँ खालि व्यक्तिगत कुरामा मात्रै सीमित राख्नु, यसले चाहिँ पारिवारिक क्षेत्रहरूलाई नसमेट्नु अथवा सामाजिक पाटोहरूलाई नसमेट्नु होइन। यी कुराहरू पनि हामीले गऱ्यौँ भने पनि के भएन, एकहोरो मात्रै रूपमा चाहिँ प्रयोग गरियो अथवा अरूलाई मात्रै भन्ने कुराहरू यो पछि उयसमा प्रेजेन्टेसनमा पनि आउँछ है। धेरै जसो चाहिँ हामीले वचन बोल्दाखेरि के भन्छ, तपाईँले यस्तो गर्नु भएको छ, तपाईँले यो पाउनुहुन्छ, तपाईँले यसो गर्नुहोस्, तपाईँले यस्तो हुन्छ, तपाईँलाई परमेश्वरले यस्तो गर्नुहुन्छ, तपाईँ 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 भन्छ, मेरो लागि चाहिँ खोज्छ होइन। यसमा हामीले के गर्नु पर्यो भने वचन हाम्रो लागि परमेश्वरले हामीलाई यसो गर्न सिकाउनु भएको छ नि, किन हाम्रो पनि नि त होइन। धेरैचोटि अरूको लागि मात्रै हामी प्रचार गरिदिन्छौँ, एक साइड मात्रै नि होइन, म जान्ने छु, म मेरो लागि होइन, म बाहेक अरूको लागि भनेपछि तपाईँले गर्नु, तपाईँले आज यस्तो गर्नुपर्छ, तपाईँले यसो गर्नुपर्छ। प्रेजेन्टेसन पनि आउँछ यो कुराहरू, यस्तो कुराहरूमा पनि हामीले ध्यान दिनु पर्यो है। त्यो चाहिँ हामी सबै भएको कारणले गर्दा समेट्ने, सबैलाई व्यक्तिगत रूपमा पनि समेट्ने, पारिवारिक रूपमा पनि समेट्ने र सबैलाई समेट्ने हिसाबले चाहिँ हामीले प्रयोग चाहिँ निकाल्नु पर्यो। सुसमाचार सुनाउनुहोस् भन्ने, आज तपाईँले सुसमाचार यसरी यसरी सुनाउनुहोस् भन्ने, आफै चाहिँ कहिले पनि सुसमाचार सुनाउँदैन भन्यो भने त्यो चाहिँ फेरि के भएन, एक साइड मात्रै भयो है। सो यसरी हामीले प्रयोगलाई राम्रोसँगले के गर्न सक्छौँ, निकाल्न सक्छौँ। सारांश यही कुरा आयो होइन। नैतिकवादले के हुन्छ, कथालाई चाहिँ नैतिक पाठमा मात्रै सीमित राख्छ। त्यसबाट जोगिने उपाय चाहिँ हरेक प्रयोगलाई चाहिँ ख्रीष्ट सुसमाचारसँग जोड्नु पर्यो। नियमवादले के हुन्छ भन्दाखेरि सांस्कृतिक विशिष्टतालाई चाहिँ अनन्त नियम अथवा त्यतिखेरको नियमलाई चाहिँ अनन्त नियम बनाइदिन्छ। अनि हामीले के गर्नु पर्यो, त्यसबाट जोगिने उपाय चाहिँ अनन्त सिद्धान्तलाई चाहिँ त्यो समयको सिद्धान्तलाई किन यो भनियो भन्ने कुरालाई पहिले बुझेर अब अहिले हामीले कसरी गर्छौँ भन्ने कुरा चाहिँ हामीले लागू गर्न सक्नु पर्यो। अर्को तेस्रो सन्दर्भविहीनले के हुन्छ भन्दाखेरि मूल सांस्कृतिक कार्यलाई चाहिँ सोझै नक्कल गर्ने, जे छ त्यतिखेर जस्तो थियो अहिले पनि त्यस्तै भयो, तर हामीले के गर्नु पर्यो, अहिलेको अवस्थामा चाहिँ अनुवाद गर्नु पर्यो। अहिलेको परिस्थितिमा यसले यसरी काम गर्छ, अहिलेको परिस्थितिमा भनेको यो हो भन्ने कुरा। अर्को त्रुटि मात्रै देखाउने होइन, दोष मात्रै देखाउने, अर्काको गल्ती मात्रै देखाउने भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अरूलाई दोषी मात्रै ठहराउँछ, उसको आत्मिक जीवन बढ्दैन, अनुग्रह थाहा हुँदैन होइन, अनि उसले के गर्छ, आफूलाई दोषी मात्रै मात्रै ठानेर बस्छ अथवा उसलाई नकारात्मक असर मात्रै पार्छ। यसबाट जोगिने उपाय चाहिँ चुनौतीसँगै, चुनौती त दिनु पर्यो फेरि होइन, तर के गर्नु पर्यो, परमेश्वरको अनुग्रह र सामर्थ्य पनि यहाँनिर हामीले देखाउन सक्नु पर्यो। अस्पष्ट प्रयोगले के भयो, ठोस कदम बिनाको सामान्य बनाइदिने अथवा प्रेम गर्नुपर्छ भनेर ठोस कुराहरू मात्रै देखाइदिने हुन्छ अस्पष्ट प्रयोगमा चाहिँ। तर हामीले त्यसबाट बच्नुलाई के गर्नु पर्यो, विशिष्ट अथवा निर्दिष्ट कदम पनि देखाउनु पर्यो। यसरी गर्नुपर्छ, हामी मिलेर यसरी गरौँ, आजदेखि यो गरौँ भनेर चाहिँ हामीले त्यसलाई के गर्नु पर्यो, त्यसलाई चाहिँ टुक्राइदिनु पर्यो है, ठोस मात्रै दिएर भएन।
अनि एकहोरो प्रयोगले के हुन्छ, एउटै तहमा मात्रै सीमित राख्ने, आफूलाई मात्रै भयो, एउटै पक्षमा मात्रै राख्यो। तर हामीले के गर्नु पर्यो, 3 र 4 को ढाँचा अनुसार भन्नु खोजेको चाहिँ यसले चाहिँ पारिवारिकमा पनि, समुदायमा पनि, आफ्नो कार्यक्षेत्रमा पनि, सबै क्षेत्रमा चाहिँ हामीले प्रयोगलाई चाहिँ ल्याउनु पर्यो। अन्तिम प्रयोगको सेतु भनेको चाहिँ पुल है। पुल चाहिँ पहिलेदेखि अहिलेको जीवनसम्म चाहिँ 5वटा सीहरू हामीले व्यवहारिक प्रयोग पहिले पनि हेरेको छौँ। 5वटा सीहरूको विषयमा पनि यो पनि अहिले व्यवहारिक यहाँनिर पनि काम लाग्छ। अब यसलाई 5वटा सीको विषयमा पहिले हेरिसक्नु भएको छ। अब यसलाई अलिकति म सरले पढेर छिटै गरिदिन्छु है। प्राचीन संसार भनेको चाहिँ त्यतिखेरको लेखक र पाठकहरू आजको बिचमा चाहिँ के एउटा ग्याप छ होइन। हामीसँग भाषाको ग्याप छ, हामीसँग संस्कृतिको ग्याप छ, ठुलो एउटा ग्याप छ नि त, 2000 वर्ष अगाडि लेखेको पुस्तक होइन। अनि त्यो चाहिँ यो खाडल तर्ने माध्यम भनेको चाहिँ के हो, प्राचीन सिद्धान्त रूपी पुल हो। पुल नबनाई नदी तर्न खोज्दा या त हामी उतै अड्किन्छौँ, सन्दर्भ बिना प्रयोग हुन्छ, वा हामी आफ्नो पुरै आफ्नै किनारामा चाहिँ रमाइरहेका हुन्छौँ। भन्नु खोजेको चाहिँ त्यतिखेरको सिद्धान्तलाई अहिलेसम्मको सिद्धान्तमा जोड्नको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि अहिलेको संस्कृति र त्यतिखेरको संस्कृतिलाई चाहिँ कम्पेरिजन गर्नु पर्यो, तुलना गर्नु पर्यो। त्यतिखेर कस्तो थियो, अहिले कस्तो छ भन्ने कुरालाई चाहिँ जोड्नु पर्यो। खुड्किला मूल अर्थ जहिले पनि एउटै हुन्छ। त्यतिखेर पनि भन्नु खोजेको कुरा एउटै हो, अहिले पनि भन्नु खोजेको कुरा एउटै हो। अनि यति हो, परिस्थिति, समय र त्यतिखेरको परिवेशहरू फरक हुन सक्छन्, पात्रहरू परिवर्तन हुन सक्छन्, तर भन्नु खोजेको मूल खास कुरा चाहिँ अहिले पनि त्यही लागू हुन्छ होइन, जुन चाहिँ हामीले के व्याख्याबाट थाहा पाइसकेको हुन्छ। प्राचीन सिद्धान्त, त्यतिखेरको सिद्धान्त कुन खास परिस्थितिबाट र कुन सबै सत्य समय, त्यतिखेरको सबै समय, त्यतिखेरको ठाउँका लागि लागू हुन्छ भन्ने कुरा प्राचीन सिद्धान्तमा चाहिँ हामीले त्यसरी प्रश्न गरेर हेर्नु पर्यो होइन। त्यतिखेर यस्तो समयमा प्रयोग हुन्थ्यो भने अहिलेको अवस्थामा कसरी प्रयोग हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। आजको अवस्था होइन, तिनमा आजको परिस्थिति, संस्कृति र आवश्यकता के हो, अहिलेको संस्कृति त्यतिखेर त्यस्तो थियो भने अहिले कुन कुरामा चाहिँ मेल खान्छ, अहिलेको अवस्था के हो, अहिलेको परिस्थिति के हो, अहिलेको आवश्यकता के हो भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो है। विशेष प्रयोग, यो सिद्धान्त आजको मेरो परिस्थितिमा कुन रूपमा काम गर्छ अथवा कसरी काम गर्छ, कसरी लागू गर्न सकिन्छ भन्ने कुराहरू हामीले याद गर्नु पर्यो। रोमी 16:16 चारवटा खुड्किला लागू गर्दा रोमी 16:16 अघिकै पद आयो। पावलले रोमका विश्वासीहरूलाई पहिलो शताब्दीको मध्यपूर्वी अभिवादन सहित चुम्बन गरेर एकले अर्कालाई अभिवादन गर्न भने। प्राचीन सिद्धान्त के थियो भन्दाखेरि विश्वासीहरू बीच त्यतिखेरको सिद्धान्त भन्नु खोजेको कुरा के हो भन्दाखेरि विश्वासीहरू बीच न्यानो, साँचो र पवित्र सङ्गति र भातृत्व कायम हुनुपर्छ भन्न खोजिएको हो होइन, चुम्बनको अर्थले एकले अर्कालाई अभिवादन गर्ने कुराहरूले। अब आजको अवस्थामा के हुन्छ, नेपाली संस्कृतिमा यही गर्नुपर्छ भन्ने छैन, तर अहिले पनि भातृत्व त कायम गर्नु पर्यो होइन, विश्वासीहरू बिचमा न्यानो माया, प्रेम, साँचो सङ्गति, पवित्र सङ्गति त कायम राख्नु पर्यो। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि हामीले जयमसी गर्ने होइन, त्यसरी चाहिँ हामीले यसलाई जोड्न सक्नु पर्यो। विशेष प्रयोग चाहिँ मण्डलीमा एकले अर्कालाई हात जोडेर न्यायअनुसार जयमसी गर्ने, स्वागत गर्ने, एकअर्काको चासो देखाउने, एकअर्का वास्ता गर्ने कुराहरूमा चाहिँ अहिलेको सन्दर्भमा यसरी काम लाग्छ। भन्नु खोजेको त्यतिखेर पनि भन्नु खोजेको कुरा त्यही हो, अलिकति तर तरिका फरक थियो होइन, चुम्बन गरेर थियो भने अहिले पनि हामीले गर्ने तरिका अलिक फरक छ, तर गर्नुको उद्देश्य चाहिँ एउटै छ। यस कारणले गर्दा बाइबलको अनन्त सत्य चाहिँ कहिले पनि परिवर्तन हुँदैन, बाइबलले भन्नु खोजेको कुरा चाहिँ केही पनि परिवर्तन हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यो दोस्रो उपकरण सोच, हृदय र हात भन्नु खोजेको के भन्दाखेरि हाम्रो सोचले चाहिँ के गर्नु पर्यो, यो सत्यले सोच र बुझाइलाई के सच्याउँछ भन्ने कुरा हामीले याद गर्नु पर्यो। जस्तै मत्ती 7:1 हेर्ने हो भने मैले पनि गल्ती गर्न सक्ने मान्छे हो भनेर हामीले सम्झिन सक्नु पर्यो। हृदय मेरो भावना, धारणा र मनोवृत्तिलाई के बदल्छ त्यो कुराहरू हामीले प्रश्न गर्नु पर्यो हृदयबाट होइन। अनि मत्ती 7:1 हेऱ्यौँ भने हामी यसबाट के बुझ्न सक्यौँ, अरूप्रति दया भाव र नम्रता राख्ने इच्छा जाग्नु। ठोस कार्य र बानीलाई के बदल्छ भन्ने कुरा प्रश्न गर्न सक्नु पर्यो। हाम्रो हातहरूले हामी अनि आलोचना गर्न अगाडि अथवा यो चाहिँ व्यवहारको कुरा पनि, हात भन्नाले व्यवहारै मिलाएको कारणले गर्दा अलिकति शब्दले अल्झाउन सक्छ, तर भन्नु खोजेको चाहिँ व्यवहारमा चाहिँ हामीले के गर्नु पर्यो, आलोचना गर्नभन्दा अगाडि चाहिँ रोकिने, दयाका शब्दहरू बोल्ने भनेर चाहिँ हामी यसरी प्रयोगमा हामीले के गर्न सक्यौँ, निकाल्न सक्यौँ। व्यवहारमा कसरी प्रयोग गर्ने भन्दाखेरि सारांशमा नै यो कुराहरू हेऱ्यौँ। पहिले चार खुड्कीलाई पार गरेर सिद्धान्तदेखि विशेष प्रयोगसम्म पुग्नुहोस्। त्यसपछि तिनवटै क्षेत्रले छोएको छ कि छैन, होइन, हाम्रो व्यवहार, हृदय, सोच विचारलाई परिवर्तन गरेको छ कि छैन, त्यो कुरालाई सोच्नु पर्यो। त्यसपछि 3 र 4 को सही व्यक्तिगत, पारिवारिक र मण्डलीमा यसलाई चाहिँ हामीले के गर्नु पर्यो, विस्तार गर्दै लानु पर्यो। भन्नु खोजेको सबैतिर हामीले यसलाई चाहिँ प्रयोग गर्दै लाग्नु पर्यो। सारांशमा अब यो सारांशलाई मैले पढिनँ, पछि नोट तपाईँहरूले पाउनुहुन्छ, सायद म नोट पठाइदिन्छु। र लगभग प्रयोगले जोड्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले अवलोकन गरेको, होइन, बाइबलमा हेरेको, त्यसबाट व्याख्या गरिएको, त्यसले भन्नु खोजेको त्यसको अर्थलाई बुझिसकेपछि अब त्यो अर्थले के काम गर्छ, कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले प्रयोगबाट हामीले हेरेको छौँ। कसरी गर्ने भन्ने कुराहरू, एप्लिकेसन भन्नु बित्तिकै नै यो कसरी गर्ने भन्ने कुरा नै हो, होइन। तपाईँले कुनै मोबाइलमा आफ्नो थुप्रै प्रकारको एपहरू छन् नि, एप्लिकेसनलाई त एप भनिन्छ आजभोलि, होइन, कटमा एप्लिकेसन हो खासमा। यो एप्लिकेसनले चाहिँ के गर्छ भन्दाखेरि सरल बनाउँछ तपाईँ हामीलाई, होइन। अहिले तपाईँले यदि फेसबुकको अथवा जुमको यदि हामीसँग चाहिँ एप्लिकेसन नभएको भए के हुन्थ्यो, हामी वेबसाइटमा जानु पर्थ्यो, होइन, www.facebook.com भनेर चलाउनु पर्ने हुन्थ्यो। त्यो गर्दै गर्दाखेरि पहिले हामीलाई गुगल चाहिन्थ्यो, होइन, गुगलभन्दा अगाडि ब्राउजरहरू चाहियो, ब्राउजरमा गएर हामीले सर्च गर्नु पर्थ्यो, होइन। जुमै गर्दाखेरि पनि www.zoom गरेपछि तपाईँले 3-4वटा एपहरू चाहिँ के गर्नु पर्थ्यो, पास गर्दै गर्दै मात्रै त्यो भित्र तपाईँले छिर्न सक्नुहुन्थ्यो भने एप्लिकेसनले के गरिदियो भन्दाखेरि तपाईँले सिधै सहज तरिकाले तपाईँले जुन एप जहाँ जान चाहेको सिधै तपाईँ जान सक्नुभयो। अनि एप्लिकेसनले के गर्दैन, सहज बनाइदिन्छ, सरल बनाइदिन्छ, होइन। प्रयोगले, बाइबलीय प्रयोगले पनि कम्प्लिकेटेड सिद्धान्तहरू, होइन, अप्ठ्यारो सिद्धान्तहरू, नबुझिने सिद्धान्तहरूलाई चाहिँ के गरिदिन्छ, एप्लिकेसनले चाहिँ सरल बनाइदिन्छ, प्रयोगले चाहिँ सरल बनाइदिन्छ। अनि त्यस कारण हामीलाई लाग्छ कि बाइबललाई फलो गर्न चाहिँ त्यति गाह्रो छैन भन्ने कुरा हामीलाई के गर्छ, त्यसले चाहिँ एप्लिकेसनले चाहिँ देखाइदिन्छ, होइन। व्यावहारिक कुराबाट हामीले बाइबललाई, वचनलाई चाहिँ पालन गर्न सक्छौँ भन्ने कुरा चाहिँ देखाइदिन्छ। यस कारणले गर्दा एप्लिकेसन सबैभन्दा महत्त्वपूर्ण तिनवटा सिद्धान्त मध्येमा तिनवटा यो व्याख्यात्मक प्रचारको तिनवटा त्रिआयामिक भन्छ, होइन, तिनवटा क्षेत्रमा चाहिँ पहिलो अवलोकन, त्यसपछि व्याख्या र एप्लिकेसनले चाहिँ अथवा अवलोकनले चाहिँ हामीलाई के गर्छ, व्याख्यात्मक प्रचारलाई चाहिँ सजिलो काम बनाइदिन्छ। प्रयोग बिनाको व्याख्या चाहिँ फलफुल नदिने रुख जस्तै हो भनेर अनि यहाँ अन्तिममा आएको छ, होइन। अवलोकनले जग बसाल्छ, व्याख्याले संरचना खडा गर्छ र प्रयोगले त्यही घरमा वास्तवमा जिएर जिउने काम गर्छ। प्रयोग बिनाको व्याख्या चाहिँ फलफुल नदिने रुख जस्तै हो, देख्नु चाहिँ देखिन्छ तर जीवन चाहिँ बदल्दैन। फलफुल नदिएको रुख चिन्न चाहिँ चिनिन्छ, यो आँपकै हो, होइन, तर त्यो रुखको खासै के हुँदैन, त्यो रुखको खासै अर्थ हुन्छ घाँस दिन बाहेक खासै केही पनि काम लाग्दैन है। कारणले गर्दा प्रयोग धेरै महत्त्वपूर्ण छ। यो तिनैवटा तहहरूलाई चाहिँ हामीले अब ठ्याक्कै जम्मा गरेर अब यसलाई संरचना बनाएर कसरी व्यक्त गर्ने भन्ने कुरा चाहिँ अर्को हप्ता र त्यसपछि अर्को हप्ता पनि लाग्न सक्छ, होइन। 2 हप्तामा हामी सक्नेछौँ, सकेसम्म अर्कै हप्तामा म यसलाई समेट्ने कोसिस गर्नेछु। त्यस पश्चात चाहिँ हामी प्र्याक्टिकलमा जानेछौँ है।